आज हाम्रो स्टुडियोमा हुनुहुन्छ गायक विश्व नेपाली, उहाँलाई स्वागत गरौँ। स्वागत छ विश्वजी।
धन्यवाद।
पछिल्लो समय चाहिँ कसरी बिताइराख्नु भएको छ?
पछिल्लो समय त्यही सङ्गीतकै काममा व्यस्त व्यस्त छु। भर्खरै अस्ट्रेलियाको नेपाल फेस्टिभल सकाएर चाहिँ भर्खर म आएको हो होइन। र त्यो यहाँ त्यहाँ फेस्टिभलबाट आइसकेपछि लगभग 3-4वटा प्रोग्रामहरू गरेँ। त्यसपछि अलिकति यो स्वास्थ्यमा अलिकति खराबी आएपछि चाहिँ अलिकति रेस्टमा छु म खास अहिले।
अहिले चाहिँ पुरा ठिक भइसक्नुभयो?
अब पुरा त ठिक भइसकेको छैन, तैपनि अब बिस्तारै रिकभर हुँदैछ।
के भएको थियो?
खास म उता विराटनगर र सिमरा कार्यक्रमको लागि गएको थिएँ। सिमरामा चाहिँ एकदमै यो शीतलहर लाग्ने भन्ने हुन्छ नि, त्यहाँ एकदमै चिसो भएको कारणले गर्दाखेरि मलाई ज्वरो पनि आयो र त्यही कारणले गर्दाखेरि अलिकति रेस्ट नपुगेको जस्तो पनि लाग्यो। अनि त्यही कारणले गर्दा एकदम एकदमै, किनकि अब अस्ट्रेलिया चाहिँ एकदमै गर्मी, अब यहाँ फेरि एकदमै जाडो, त्यसले गर्दाखेरि त्यो अलिकति इन्भाइरोमेन्ट नमिलेको भनौँ।
मौसमलाई एडजस्ट गर्न गाह्रो भयो होइन? सिजन अनुसार त्यस्तो भइहाल्छ। जाडो। त्यो त फेरि अस्ट्रेलिया गएर सफा मौसममा घुमेर आइसकेपछि शरीरले त्यस्तै खोज्यो पनि होला सायद।
हजुर, एकदमै एकदमै एकदमै।
अब हाम्रो अवस्था यस्तै छ, त्यसमा एडजस्ट गर्ने सँगै जुधेर हिँड्ने बाहेक अर्को विकल्प पनि छैन।
हजुर
हाम्रो शरीर पनि तयार भइसकेको छ।
हजुर
यो शरीरलाई तयार गर्दै गर्दाखेरि यो प्रतिकूल मौसममा पनि बाँच्नका लागि सङ्गीत एउटा माध्यम पनि भनिन्छ।
हजुर,
त्यो माध्यमलाई चाहिँ उजागर गर्नका लागि कतिको उत्साही भएर लाग्न पाउनु भएको छ कि यो खालि मेरो रोजाइको क्षेत्र हो, त्यसैले म यहाँ केही न केही खोज्नुपर्छ भनेर बाध्यतामा हिँडिराख्नु भएको छ?
एकदमै। होइन, त्यस्तो बाध्यता भन्ने केही पनि होइन होइन। यो काममा चाहिँ म एकदम सेटिस्फाई छु। जुन कुरामा आफू सेटिस्फाई छ त्यसमा अब बाध्यता भन्ने हुँदै हुँदैन नि होइन। एकदमै आफ्नो मनले लागेको एउटा क्षेत्र हो र एकदमै इन्जोय गर्छु यो क्षेत्रमा, म एकदमै इन्जोय गर्छु र नयाँ नयाँ मान्छेसँग भेट्ने मैले मौका पाउँछु होइन। सो त्यही हो, एकदमै यस रमाइलो लाग्छ यो फिल्ड चाहिँ मलाई, यो क्षेत्र मलाई
यो रमाइलो क्षेत्र त यसै दुनियाँ रमाउने, सङ्गीतको साधक नरमाउने भन्ने त कुरै हुँदैन होइन?
एकदमै।
तर रमाउँदै गर्दाखेरि पनि मान्छे रमाउनुका लागि सङ्गीतको साधनाले मात्रै पुग्दो रहेनछ।
हजुर,
मान्छे रमाउनका लागि आर्थिक आर्जन पनि चाहिँदो रहेछ अनि सामाजिक हैसियत पनि चाहिँदो रहेछ होइन?
चाहिन्छ अफकोर्स, एकदम एकदम
यो आर्थिक हैसियत बनाउने कुरा, सामाजिक हैसियत बनाउने कुरा जोडिएर आउँदो रहेछ।
एकदमै।
अहिले चाहिँ झन् पछिल्लो समय त तपाईँले कतिवटा गीत गाउनु भएको छ, कति लोकप्रिय हुनुहुन्छ भन्दा पनि तपाईँको आर्थिक हैसियत कति छ अनि समाजले, तपाईँको नजिकको समाजले चाहिँ त्यो कुरामा हैसियत निर्धारण गर्दो रहेछ।
हजुर,
त्यस हिसाबले चाहिँ तपाईँ कतिको बलियो हुन पाउनु भएको छ?
जे होस् अब पहिलेको तुलनामा चाहिँ अहिले एकदमै जे होस् सक्षम भइरहेको छु होइन। अब म खास अब सङ्गीतै गरेर म बाँचिरहेको छु भनौँ न होइन। म पार्ट टाइम स्कुलमा बच्चाहरूलाई, सानो सानो भाइ बहिनीहरूलाई चाहिँ म सङ्गीत पनि सिकाउँछु बच्चाहरूलाई होइन। र प्लस र म त्यस्तै अब कर्पोरेट प्रोग्रामहरू धेरै गरिरहेको हुन्छु काठमाडौँमा, भ्यालीभित्र भ्याली बाहिरको धेरै गरेर हुन्छु। र हालसालै पनि मेरो अब यो 25 गतेबाट मेरो यो बजाज कम्पनीको नेपाल टुर थियो र अलिकति यो शीतलहर लागेको कारणले गर्दाखेरि चाहिँ अलिकति पोस्टपोन भएको छ। सो माघ महिनादेखि छ मेरो होइन। सो जे होस् एकदमै राम्रो छ, हिजोको दिनभन्दा आजको दिन चाहिँ एकदमै राम्रो छ। जति तपाईँको पपुलारिटी बढ्दै जान्छ नि त्यति तपाईँको आर्थिक स्थिति पनि तपाईँको एकदमै राम्रो भएर आउँछ।
हिजोको दिनमा एउटा ट्रेन्ड थियो नि, गीत गाइसकेपछि त्यति बेला त अझ क्यासेट बिक्री गर्ने अभ्यास हुन्थ्यो।
हजुर हजुर
त्यो अभ्यासमा तपाईँ पर्नुभयो कि पर्नु भएन?
हजुर, म परे पनि होइन, म चाहिँ सिडीसम्म चाहिँ पुगेँ, सिडीसम्म चाहिँ मैले भ्याएँ होइन।
सिडीसम्म भ्याउनु भयो। अनि त्यो क्यासेट सिडी बेचेर त्यसबाट आर्जन भएको पैसालाई मुख्य आर्जन मानिन्थ्यो होइन?
हजुर हजुर
अनि यति सिडी बिक्री भयो, यति क्यासेट बिक्री भयो र त्यसको आर्जन यति भयो, यति कम्पनीलाई दिँदाखेरि चाहिँ बचेको पैसा यति भयो भनेर हिसाब सार्वजनिक हुन्थ्यो कि। त्यो जमाना त रहेन।
हजुर
तर गीत गाएर तपाईँको गीत सुनेरै भएको आर्जनले कन्सर्टमा नगइकन, अरू तपाईँले भने जस्ता खालका कार्यक्रममा नगइकन बाँच्ने अवस्था छ?
हजुर, अब त गाह्रो छ, धेरै गाह्रो छ। किनकि अब अहिले चाहिँ कस्तो भन्दाखेरि गीत सङ्गीत चाहिँ निकै नै खर्चालु भइसकेको छ। हामीलाई एउटा गीत रेकर्डिङ गर्नु पऱ्यो भने पनि लगभग 60देखि 70 हजार त आनन्दले खर्च हुन्छ होइन। अब फेरि भिडियो बनाउँ, फेरि प्रमोसन बनाउँ, एउटा गीतको लागि तपाईँले लगभग 7देखि 10 लाख छुट्याउनै पर्छ, त्यस्तो स्थिति छ अहिले होइन। अनि त्यसले गर्दाखेरि अहिले अब आउने न्यु कमरहरूलाई चाहिँ धेरै नै गाह्रो छ। अब अहिले गाह्रो पनि छ, तर साथसाथै अब हुन्छ नि एउटा रियालिटी सोहरूले पनि एकदमै राम्रो अहिले मार्केट लिइरहेछन् होइन। त्यसले गर्दा पनि आर्टिस्टहरूलाई त्यति हुन्छ नि धेरै चाहिँ निराश हुनुपर्ने स्थिति छैन।
निराश हुनुपर्ने स्थिति चाहिँ छैन।
हजुर
भनेको अब गीतको साधना गरिसकेपछि, सङ्गीत साधना गरेर एउटा गीतको स्वरूपमा ढालिसकेपछि सामान्य युट्युबमा अपलोड गरिदियो, कुनै मिडियाको साथ पनि चाहिएन, त्यही प्रभावकारी मिडिया बनिरहेको छ।
हजुर हजुर एकदम
अनि त्यसपछि त्यो सुनिसकेपछि तपाईँलाई कसले आमन्त्रण गर्ने होइन, कहाँ कहाँ जाने कहाँ नजाने भनेर तपाईँले छनौट गर्दा भयो होइन, लोकप्रिय भयो भने पुग्यो, सजिलो यो अर्थमा छ।
एकदम एकदम एकदमै हजुर।
साह्रै अप्ठ्यारो हुने चाहिँ कुन पाटोमा
अब साह्रै अप्ठ्यारो हुने पार्टमा चाहिँ मेन कुरा लोकप्रिय हुन धेरै गाह्रो छ होइन, किनकि एउटा गीतबाट म लोकप्रिय हुन्छु भनेर त्यो नसोच्दा पनि हुन्छ, धेरै अब धेरै कोसिस गर्नुपर्छ।
गाह्रो छ?
अनि फेरि एक त लकले पनि धेरै ठुलो रोल खेल्छ होइन, धेरै ठुलो कुरा हो। अनि फेरि अब सबै कुरा मिल्नुपर्छ भनौँ न, सबै कुरा मिलेपछि मात्रै एउटा ठ्याक्क अनि त्यो एउटा मिटिङ पोइन्ट एउटा जुन सबैको एउटा हुन्छ नि, भाग्यले पनि आफ्नो कामले पनि ठ्याक्क त्यो हुन्छ नि, एउटा त्यसलाई के भन्ने, एउटा चाँजो पाँचो ठ्याक्क मिल्दाखेरि मात्रै अनि त्यो सक्सेस हुने हो, नत्र धेरै गाह्रो छ होइन। नत्र अहिले कस्तो छ भन्दाखेरि फिल्ममा गीत नआइकन अहिले अब गीतहरू चल्न निकै नै गाह्रो छन्, किनकि अब फिल्ममा धेरै प्रमोसन हुन्छन् होइन। जुन फिल्ममा प्रमोसन गर्नुहुन्छ हामीले त पर्सनली त्यसरी प्रमोट गर्न सक्दैनौँ, त्यसले गर्दाखेरि राम्रो राम्रो गीतहरू पनि पछाडि पर्नुको कारण त्यो पनि जस्तो लाग्छ मलाई।
प्रमोसन गर्नेहरू चाहिँ अगाडि देखिन्छन् होइन, बरु पछि फिल्म नचलोस्
एकदम त्यो हो नि, हो नि। मार्केटमा तपाईँले हेर्नुहोस्, जुन चिजको धेरै सामान धेरै प्रमोसन हुन्छ होइन, त्यही चिज त मान्छेले अब पत्याउने हो, मान्छेले हेर्ने हो।
गइरहेको हुन्छ। अझ युट्युबको मिडियाकै कुरा गर्दाखेरि युट्युबमा चाहिँ त्यहाँ राम्रा गीतहरूभन्दा पनि अलि चर्चा कमाउने खालका शब्द त्यस्तै प्रयोग गरिएका अनि भिडियो त्यस्तै प्रयोग गरिएका गीतहरू चल्छन् नि होइन।
हजुर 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 हजुर।
त्यस्तो समस्या चाहिँ कतिको परेको छ तपाईँ आफूलाई चाहिँ?
अब अहिलेसम्म हजुर अब
तपाईँको अहिले हामीले भर्खरै बजाएको मिठो अनि अन्य गीतहरू जो तपाईँका अलि सुगम सङ्गीत टाइपका अलि सुमधुर आधुनिक गीतहरू छन् नि, ती गीत र यसलाई तुलना गर्यो भनेदेखि चाहिँ युट्युबमा कसले बढी रेस्पोन्स दिए?
हजुर हजुर कस्तो भन्दाखेरि अब रेस्पोन्सको हिसाबले त मिठो साह्रै मिठोले मलाई राम्रो रेस्पोन्स दियो होइन, तर फेरि हिजोको दिनमा जुन रेस्पोन्स मलाई भन के छ बन्दोबस्त, मुटु सिएर सबैलाई जित्ने, म त खास अब इन्डस्ट्रीमा त्यो गीतबाट चिनेको हो नि त, मिठो मिठो भन्दा पनि यो त एउटा बजारको माग भएको कारणले गर्दाखेरि मैले मिठो भन्ने गीत निकालेको हो होइन। किनकि कस्तो भन्दाखेरि सधैँ अब अरूहरूलाई मात्रै मैले देख्छु प्रोग्रामहरूमा गएको, आफ्नो पनि त एउटा इच्छा हुन्छ प्रोग्राममा गएर स्टेजमा नचाउने, स्टेजमा रमाइलो गर्ने होइन। अब सबै त्यहाँ एउटा स्टेजमा चाहिँ एउटै खालको अडियन्स हुँदैनन् होइन। मैले अब अलिकति सेन्टिमेन्टल गीत सुनाएँ भने त्यहाँ अलिकति रमाइलो खालको गीत सुन्ने अडियन्स पनि हुनुहुन्छ।
तपाईँलाई त्यो एक्ला एक्लै बसेर सुनेर तपाईँलाई मन पराउने मान्छेले पनि जब मासमा गयो त्यस्तै खालको गीत खोज्दैन होइन, त्यसको लागि चाहिँ मिठो निकाल्नु
हजुर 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 मिठो। अब रिसेन्टली फेरि एउटा हिजो भर्खर एउटा रिलिज भयो कवि देवकोटा भनेर, अब यो गीत पनि एकदम राम्रो रेस्पोन्स पाइरहेको छौँ हामीले होइन। हालेको लगभग हामीले हालेको 20-22 घन्टा जति भयो, लगभग 80,000 क्रस भइसकेको छ युट्युबमा होइन।
यो कवि देवकोटा चाहिँ कसरी छान्नुभयो एल्बमको नाम?
बिस्तारै अब खास कस्तो भन्दाखेरि अब हाम्रो मैले सङ्गीतकार आशिष अविरलज्यू, उहाँसँग चाहिँ मेरो अहिले कामहरू निकै जमिरहेछन्। मिठो पनि उहाँसँगै मेरो एउटा सहकार्य हो होइन। अनि दाइले एउटा सुनाउनु भयो मलाई एउटा गीत चाहिँ यस्तो कन्सेप्टमा मैले एउटा गीत लेख्न लाग्छु भनेर चाहिँ हाम्रो आदरणीय हाम्रो एकनारायण भण्डारी सरलाई चाहिँ भन्नुभएछ उहाँले, यस्तो यस्तो खालको एउटा कन्सेप्ट छ, कन्सेप्टमा एउटा गीत तयार गरिदिनु भनेर भन्नुभयो। अनि अब शब्द सुन्ने बित्तिकै मलाई मन पऱ्यो क्या, एकदम साहित्यिक वर्ड हुन्छ नि, आँखी रहेछौ परेर चिटिक्कै, तिमीलाई देख्ने बित्तिकै, गजल फुर्यो एउटा, मुक्तक फुर्यो दुईवटा, कविता त फुर्यो सातैवटा, मै पनि बन्छु कि क्या हो कवि देवकोटा भन्ने टाइपको एउटा शब्द हुन्छ नि, अलिकति रमाइलो खालको शब्द चाहिँ मैले चयन गरेको।
त्यसैका आधारमा अनि कवि देवकोटा रह्यो।
हजुर
कतिवटा गीत छ
भन्नाले
कवि देवकोटा एल्बम होइन?
होइन एल्बम होइन, यो एउटा सोलो गीत हो, सोलो गीत हजुर।
ए सोलो गीत।
अब यसपालि फेरि the next भन्ने एउटा डान्स ग्रुप छ अस्ट्रेलियामा, उहाँहरूसँग फेरि एउटा सहकार्य फेरि सँगै जुरेको छ।
त्यो चाहिँ मिठोकै टिम हो।
मिठोको टिम हो। तर अहिले चाहिँ अब मिठोको जुन मिठोमा जसले डान्स गर्नुभएको थियो नि, अहिले चाहिँ अब उहाँहरू सबैजना आफ्नो कामको व्यस्तताले गर्दाखेरि अहिले यसपालि चाहिँ नयाँ नयाँ भाइ बहिनीहरू आउनु भएको छ। तर एकदमै एकदमै राम्रो काम गर्नुभएको छ यो गीतमा। तपाईँले भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो costume wise, location wise, concept wise होइन। अनि उहाँहरूको त्यो डान्सको एउटा जोस छ जुन एकदमै जोस बलियो बनाएको छ। अब हेरौँ, let's see.
अब यो गीत सुन्दाखेरि कसले गाएको भन्छौँ हामी होइन, सङ्गीत मिठो भयो कि भएन भन्छौँ।
हजुर हजुर
अझ त्यो दर्शक श्रोतालाई त भिडियो र गायक दुईटा चिजले चाहिँ बढी आकर्षित गरिरहेको हुन्छ।
हजुर एकदमै।
बढी महत्त्व चाहिँ के को हुँदो रहेछ, शब्दको, सङ्गीतको, एरेन्जको?
पहिला त शब्दै हो, पहिला त सबभन्दा सुरुको हामीले सुन्ने नै शब्द हो नि त। अनि शब्द सुनिसकेपछि सङ्गीतकारले त्यसलाई चाहिँ सङ्गीत भर्ने हो, अनि त्यसपछि फेरि एरेन्जरका जान्छ, अनि सिङ्गरले लास्टमा स्वर हाल्ने सिङ्गरको एउटा जुन रेस्पोन्सिबिलिटी छ होइन, त्यो सिङ्गरले हाल्ने हो। सबै कुराको सबभन्दा आफ्नो ठाउँमा सबै कुरा इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। शब्द त्यतिकै इम्पोर्टेन्ट छ, सङ्गीत त्यतिकै इम्पोर्टेन्ट छ, एरेन्जमेन्ट, गायकी होइन, एकदमै इम्पोर्टेन्ट छ सबै कुराहरू।
सुनिएछ? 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 शब्दपछि आउँछ सङ्गीत होइन?
हजुर
सङ्गीत पछि सङ्गीत सँगसँगै गायक पुग्छ अनि बल्ल त्यसलाई चाहिँ एउटा स्वरको रूपमा अडियो चाहिँ फिनिसिङ हुन्छ।
हजुर हजुर।
त्यसरी फिनिसिङ गर्दै जाँदाखेरि चाहिँ एउटा गायक र एउटा सङ्गीतकारको सम्बन्धको हिसाबले चाहिँ कस्तो हुनुपर्छ?
अब त्यो त कस्तो भन्दाखेरि एउटा अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ हो। जस्तै सङ्गीतकारले भनेको कुराहरू मैले एक्सेप्ट गर्नु पऱ्यो। कतिपय कुराहरूमा हुन्छ नि, अब आफूले गरिरहेको कुराभन्दा पनि सङ्गीतकारले भनेको कुराहरू डिफ्रेन्ट हुनसक्छ। त्यसलाई चाहिँ आफूले पोजिटिभली लिएर उहाँले भनेको कुरा निभाउनु पऱ्यो। हामीले त्यसमा अझै डिस्कस गर्नुभन्दा पनि त्यो गीतको मर्म कस्तो छ, त्यो गीतको फिल कस्तो छ, त्यसलाई बुझेर चाहिँ त्यो अनुसार चाहिँ हामीले आफ्नो स्वरलाई चाहिँ हामीले मोडिफाई गर्ने हो।
गायक पुरानो हुँदै जाँदाखेरि त्यो सुन्ने क्षमता, त्यो कम्प्रोमाइज गर्ने अनि सङ्गीतकारले भनेको कुराहरूमा अझ धेरै नरम हुँदै जान्छ कि अलिक घमण्डी हुँदै जान्छ?
हजुर, त्यो it depends होइन। सबैजनालाई एउटै किसिमले हजुरले तौल्नु मिल्दैन होइन, सबैजनाको आफ्नो नेचर हुन्छ होइन। अब कतिपय गायकहरूले चाहिँ पोजिटिभली लिने पनि हुन्छन्, कतिपयले चाहिँ नेगेटिभली लिने पनि हुन्छन् होइन। सो अब सबैजनाको आफ्नो नेचर हुन्छ त्यसमा चाहिँ।
विश्व नेपालीसँग कुराकानी गरिरहेका छौँ, जो आधुनिक गीतमा आफ्नो छुट्टै बजार स्थापित गर्न सफल हुनुभएको छ र युवा पुस्तामाझ लोकप्रिय पनि हुनुहुन्छ। विश्व नेपालीको हामीले भन के छ बन्दोबस्त भन्दै गर्दाखेरि पनि प्राविधिक रूपमा उहाँको एकदमै नयाँ कवि देवकोटा गीत प्रस्तुत गर्न पुग्यो। जे होस्, हामीले उहाँको आज उहाँका महत्त्वपूर्ण गीतहरू प्रस्तुत गर्ने क्रममा यो एकदमै नयाँ कवि देवकोटा एल्बमको कवि देवकोटा गीत प्रस्तुत गऱ्यौँ। कवि देवकोटाको सुटिङ गर्दाखेरि चाहिँ तपाईँ अस्ट्रेलिया जानुभएको थियो।
हजुर हजुर।
अस्ट्रेलिया जाने वातावरण चाहिँ कसरी बन्यो यो सुटिङकै लागि चाहिँ, कि यो ट्रेन्डलाई फलो गर्नुभएको?
सुटिङको लागि भन्दा पनि होइन, सुटिङको लागि भन्दा पनि यो कस्तो भन्दाखेरि रिसेन्टली ब्रिस्बेन र सिडनीमा चाहिँ नेपाल फेस्टिभल, त्यहाँ हरेक वर्ष दुई दुई वर्षमा चाहिँ नेपाल फेस्टिभल हुन्छ। नेपाल फेस्टिभलमा चाहिँ हामी नेपालबाट चाहिँ कलाकारको रूपमा चाहिँ हामीले चाहिँ नेपालको प्रतिनिधित्व गरेर हामीले त्यहाँ पर्फर्म गरेका थियौँ। सिडनीमा हामीले लगभग 20,000 क्राउडको बिचमा हामीले लाइभ पर्फर्म गरेका थियौँ होइन। ब्रिस्बेनमा लगभग 3-4 हजार अडियन्स हुनुहुन्थ्यो,
त्यो 20,000को क्राउड चाहिँ नेपालीकै थियो होइन?
नेपालीको थियो of course.
अब नेपाल
Nepal festival of course Nepali नै हुन्छ नि।
फेस्टिभल भए पनि त्यहाँ विज्ञापन गर्न सक्यो भने त अरूलाई पनि आकर्षित गर्न सकिएला नि होइन?
हजुर एकदम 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 भन्नै पर्दैन।
त्यो ठुलो सङ्ख्या चाहिँ नेपाली नै थियो भनौँ, अधिकांश भनौँ, केही त विदेशीहरू पनि आएका थिए होला नि त्यो रमाइलोको लागि होइन?
हजुर हजुर
त्यो फेस्टिभलमा जाने क्रममा तपाईँले कवि देवकोटाको सुटिङ पनि त्यहीँ गर्नुभयो।
हजुर हजुर एकदमै।
तपाईँको त्यो चाहिँ डुएल रहेछ होइन?
हजुर
सुजाता उपाध्याय पनि त्यसमा तपाईँलाई साथ दिइराख्नु भएको थियो।
एकदमै।
यो चाहिँ एल्बम चाहिँ कसको, तपाईँको कि सुजाता?
यो एल्बम भन्दा पनि हाम्रो सोलो गीत, हाम्रो यो डुएट सङ हो होइन, डुएट सङ हो।
गीत
अनि अब कस्तो भन्दाखेरि जब यो गीत बन्यो, अब फिमेल भोकल सोच्दा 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 अनि ठ्याक्कै मेरो दिमागमा चाहिँ अब सुजाता उपाध्याय दिदीको जो भोइस चाहिँ क्लिक आयो। क्लिक खाएपछि चाहिँ अनि मैले हामीले उहाँले अप्रोच गऱ्यौँ होइन, अनि उहाँले चाहिँ एकदम मन पराउनु भयो, ल हामी गरौँ भनेर भन्नुभयो। अनि उहाँले उताबाट रेकर्ड गरेर चाहिँ पठाउनु भयो, अनि हामीले यतै मिक्सिङ गरे हामीले।
ए भनेको उहीँ अस्ट्रेलियामै रेकर्ड भयो सुजाताजीको, तपाईँले यहाँ रेकर्ड गर्नुभयो अनि मिक्सिङ गर्नुभयो।
हजुर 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 हजुर।
भिडियो चाहिँ अस्ट्रेलियामै बन्यो।
भिडियो अस्ट्रेलियामा नेपाल फेस्टिभलमा गएको बेलामा त्यो मौका छोपौँ भनेर चाहिँ अनि लगभग 2 हप्ताको स्टे थियो हाम्रो होइन। लगभग म चाहिँ 3-3.5 हप्ता चाहिँ बसेँ म त्यो भिडियोको लागि।
यो सुटिङ पनि कसैले मलेसियामा गरे भन्छन्, कसैले अस्ट्रेलियामा गरे भन्छन् नि, यसरी फरक ठाउँमा गर्दाखेरि केही फरक पर्छ पब्लिक रेस्पोन्समा?
हजुर, अफकोर्स पनि अब धेरै असर पर्छ होइन। या इभन हामीले मिठो गर्दा पनि त्यो गीतको ब्याकग्राउन्डहरू हेर्दा पनि एकदमै जस रमाइलो खालको एउटा जहाँ पनि एउटा कस्तो भन्दाखेरि हरियाली एउटा वातावरण पनि एकदमै जस राम्रो खालको आएको चाहिँ हामीले देख्छौँ मिठोमा होइन। अनि अफकोर्स पनि कस्तो भन्दाखेरि भिडियो बनाउँदाखेरि एउटा राम्रो लोकेसन भयो भने चाहिँ सबै हेर्ने मान्छेलाई पनि एकदमै आँखालाई पनि एकदमै राम्रो, एकदम आनन्द आउने खालको हुन्छ। त्यसले गर्दाखेरि लोकेसन धेरै ठुलो रोल प्ले गर्छ।
हाम्रोमा पनि त्यस्ता थुप्रै आकर्षक लोकेसनहरू छन्, तर संयोगले अस्ट्रेलियामा सुट गर्नुभयो तपाईँहरूले होइन?
हजुर, एकदम हजुर
नेपालका कतिपय त्यस्ता राम्रा ठाउँहरूसम्म पुग्न चाहिँ टिम पुर्याउने अनि त्यो सुटिङ गर्ने कुरा चाहिँ झन् महँगो पर्न आउँदो रहेछ होइन?
हजुर, धेरै महँगो पर्छ। किनकि अब फेरि उहाँहरूलाई फेरि नेपाल आउन पनि फेरि एकदमै कस्टली, एकदम महँगो हुन्छ होइन। त्यसले गर्दाखेरि अब उहाँहरूसँग एउटा जे छ त्यो मटेरियललाई चाहिँ युज गरेर चाहिँ हामीले गऱ्यौँ।
त्यसो गर्दाखेरि तपाईँहरूले जो भिडियो बनाउँदाखेरिको टिम चाहिँ गजबकै भेट्नु भएछ होइन?
एकदमै एउटा अब कामप्रतिको एउटा विश्वास पनि हो। अब सुरुको दिनमा मिठो भन्ने गीतमा उहाँहरूले एकदमै मिहिनेत गरिदिनु भएको थियो। यसपालि फेरि यसलाई गरौँ त भनेर एउटा मैले गीत पठाएपछि उहाँहरू एकदमै खुसी हुनुभयो, एकदमै राम्रो गीत रहेछ भनेर भन्नुभयो। अनि एकदमै उहाँहरूले पोजिटिभली काम गरिदिनु भएको छ सबैले।
तपाईँ नजानु भएको भए पनि भिडियो बनाउन त सम्भव थियो होइन?
सम्भव थियो
जानुभयो, त्यसमा सुनमा सुगन्ध भयो।
हजुर एकदमै। अब यो भिडियोमा चाहिँ मिठो भन्ने भिडियोमा चाहिँ हामी देखा परेका थिएनौँ। अब सिङ्गर देखाउन पर्दा चाहिँ फेरि धेरै घाटा हुने रहेछ। त्यसले गर्दा फेरि यो देवकोटामा चाहिँ हामी सुरुमै छौँ होइन, एज अ जजको भूमिका हामीले निर्वाह गरेका छौँ। अनि जे होस् अब जे होस् राम्रो रेस्पोन्स आइरहेछ।
मिठोमा चाहिँ यो कभर सङ पो रहेछ कि भनेर क्वेसन गर्ने ठाउँहरू पनि थियो होइन?
हजुर हजुर,
अहिले चाहिँ तपाईँहरू आफै उपस्थित हुनुभयो। अलिकति कतिको मुडमा हुनुहुन्छ गाउनै पर्दाखेरि चाहिँ? भन के छ बन्दोबस्त तपाईँ?
म सधैँ मुडमा हुन्छु, सधैँ मुडमा हुन्छु। कस्तो भन्दाखेरि मलाई चाहिँ गाउन जहाँ पनि आनन्द लाग्छ। मलाई अब साथीहरू नभए पनि म एक्लै गुनगुनाइरहेको हुन्छु होइन। सो मलाई चाहिँ अब त्यस्तो मुडै चाहिन्छ भन्ने छैन।
त्यसो भएदेखि चाहिँ तपाईँकै मुखबाट भन के छ बन्दोबस्त?
अब जुन गीतले मलाई यो म्युजिक इन्डस्ट्रीमा चिनायो त्यो गीतबाट म यहाँलाई यो गीत सुनाउन चाहन्छु आदरणीय दर्शकहरूको लागि। र यस गीतका गीतकार चाहिँ वरिष्ठ गीतकार आनन्द अधिकारीज्यू हुनुहुन्छ भने सङ्गीतकार मेरो आदरणीय गुरु हुनुहुन्छ आनन्द राईज्यू।
आनन्द राई,
सन्चो त छैन तैपनि म कोसिस गर्छु। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त। Thank you.
भन के छ बन्दोबस्त? आउँदैछु म सुस्त सुस्त बोकेर प्रेम गङ्गा। शब्द पनि सोचे भन्दा धेरै टाढा पुग्छन् कविहरू होइन?
हजुर,
तपाईँलाई त्यो फिल गर्न चाहिँ कति समय लाग्यो?
यो लाग्यो, अफकोर्स मलाई टाइम लाग्यो। कस्तो भन्दाखेरि अब सधैँ मैले सेन्टिमेन्टल गीत मात्रै गाइरहेको थिएँ। त्योभन्दा भन के छ भन्दा अगाडिको मेरो सबै सेन्टिमेन्टल गीतहरू थियो। अनि सबै साथीहरूले मलाई गिज्याउने, त खालि रुन्चे गीत मात्रै गाउँछस् भनेर भन्नु। अनि भनेपछि चाहिँ मैले अब यसपालि अब रोमान्टिक खालको एउटा गीत गरौँ त भनेर चाहिँ अनि मैले सरलाई रिक्वेस्ट गरेँ, आनन्द सरलाई। अनि उहाँले हाम्रो गीतकारज्यू आनन्द अधिकारी सरलाई चाहिँ एउटा रोमान्टिक खालको एउटा गीत चाहिँ गरिदिनु पऱ्यो भनेर भन्नुभयो होइन। अनि सर चाहिँ उता टोखामा त्यतिखेर भजन सिकाउनु जानुहुन्थ्यो। अनि ल दुई लाइन भएको छ, आइज त एकछिन सुन्न आइज भनेर भन्नुभयो। म कुदेर गएँ।
टोखासम्मै त्यो दुई लाइन सुन्न। अनि त्यो दुई लाइन सुनेपछि यस्तो मलाई राम्रो लाग्यो, क्याची लाग्यो होइन। अनि ल सर गरौँ यो गीत भनेर अनि मैले पुरा गीत सिकेर अनि हामी स्टुडियोमा जाँदाखेरि अनि म गाइरहेको थिएँ, त्यति फिल आइरहेको थिएन। अनि सरलाई चाहिँ सम्झिन आफ्नो गर्लफ्रेन्डलाई सम्झेँ त रोमान्टिक गीत भन्थिस् त भनेर भन्नुभएको थियो। अनि त्यतिखेर मैले सम्झेर मैले गाएँ
त्यति बेलासम्म प्रेममा चाहिँ परिसक्नु भएको थियो?
थिएँ होइन। प्रेममा चाहिँ त्यति म परिसकेको थिएन होइन, गर्लफ्रेन्ड नभए पनि त्यतिखेर मैले अब जसबाट फिल गरेँ होइन, गर्लफ्रेन्डसँग बोल्दाखेरि कसरी बोलिन्छ त, त्यही सम्झेर मैले खास गाउने कोसिस गरेको होइन। त्यो फिल अनि आएको छ गीतमा
अब यति धेरै गीत सङ्गीतहरू बनेका छन्, तिनको ठुलो सङ्ख्या चाहिँ माया प्रेममै जोडिएको छ।
एकदमै। संसार माया मात्रै जोडेको छ नि, अडेको छैन।
तपाईँलाई चाहिँ त्यो प्रेमसम्म पुग्नका लागि पहिला चाहिँ तपाईँ अलिकति सेन्टिमेन्टलबाटै जानुभयो होइन?
म हिजोको दिनबाट नि अलिकति सेन्टिमेन्टल खालको गीतहरू हुन्छ नि धेरै सुन्ने, स्वर सम्राट नारायण गोपालजीको गीतहरू सुन्ने, भक्तराज आचार्यज्यूको गीतहरू सुन्ने, फतेमान राज भण्डारीज्यूको गीतहरू सुन्ने, मेरो ठुलोबा रामशरण नेपालीज्यूको गीतहरू सुन्ने, उहाँहरूबाट मैले धेरै नै मोटिभेसन पाएँ, धेरै प्रेरणा मैले उहाँहरूसँग अब सिक्ने मौका पाएँ भनौँ न।
तपाईँलाई आफैलाई मनपर्ने गायक भन्यो भनेदेखि चाहिँ नाम लिँदा एक नम्बरमा लिनु पर्यो, अब धेरैजना हुनसक्छ होइन?
स्वर सम्राट नारायण गोपाल अफकोर्स।
नारायण गोपाल।
हजुर,
तपाईँ उहाँका गीतहरू चाहिँ कतिको गाउनुहुन्छ एक्लै एकान्तमा बस्दाखेरि?
म गाउँछु, एकदमै गाउँछु। मेरो कार्यक्रमहरूमा विशेष गरी म उहाँहरूकै गीतबाट म सुरु गर्छु कार्यक्रममा होइन। म प्रायः ब्यान्डसँगै गएर पर्फर्म गरेर आउँछु। अनि मलाई मनपर्ने गीतहरू गल्ती हजार हुन्छन् होइन, केही मिठो बात गर, यही गीतहरूबाट म सुरुवात गर्छु।
अनि यो स्टेज लाइमा धुम मचाउने गीतहरू हुन्छ नि, तिनीहरूसम्म पुग्नुभन्दा अगाडि पनि तपाईँ यस्तै
हजुर, त्यो कस्तो भन्दाखेरि त्यो अब अडियन्सहरूमा निर्भर हुन्छ होइन। अब हामीले कसरी सुरुवात गऱ्यौँ, हामीले अब अलिकति पुरानो पुरानो गीतहरूबाट सुरु गर्दाखेरि अडियन्सहरू पनि त्यही अनुसारले गीतहरू सुन्ने, मजाले इन्जोय गर्ने गर्नुहुन्छ होइन। अब हामीले अलिकति भड्किलो खालको गीतहरू गाउन थाल्यो भने त्यही अनुसारको डिमान्ड आउन थाल्छ।
आउन थाल्छ।
त्यसले गर्दाखेरि त्यस्तो भन्दा पनि हामीले अलिकति
भनेको अडियन्स कस्तो छ भन्ने कुरा भन्दा पनि अडियन्सलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ स्टेजमा उभिने व्यक्तिबाट निर्भर गर्छ।
एक्ज्याक्टली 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 एकदमै एकदम निर्भर गर्छ।
भनेको मास्टर अफ सेरेमनी भएर अगाडि बसी उभिसकेपछि अनि त्यो कस्तो बनाउने भन्ने चाहिँ आफैले निर्धारण गर्नु पर्यो।
हजुर, एकदमै
भनेको ठुलो मास भेटियो भनेदेखि अलि धुम मचाउने खोज्ने, अनि अलि ठिक्क छ, अलि मजाले धैर्य गर्न सक्ने छन् भनेदेखि सेन्टिमेन्टलबाट सुरु गर्ने कि के गर्नुभएको छ अभ्यास चाहिँ?
त्यो हेरेर, त्यो माहौल हेरेर गरिन्छ होइन। सधैँ कस्तो भन्दाखेरि अडियन्सहरू चाहिँ सुन्ने मुडमा मात्रै आउनु भएको हुँदैन, उहाँहरू अलिकति नाच्ने खालको, अलिकति नाचौँ न भन्ने खालको पनि हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब हेर्ने, पहिला टेस्ट गर्ने, अब यस्तो खालको गीतहरूबाट सुरुवात गर्दाखेरि कस्तो रेस्पोन्स आउँछ त होइन, अनि त्यही अनुसारले अगाडि बढ्ने हो।
भनेको त्यहाँको मुड विचार गर्नुहुन्छ कि गाएपछि आउने रेस्पोन्सलाई चाहिँ ध्यान दिनुहुन्छ?
अब सबभन्दा पहिला त अब आफूले सुरुवात गर्ने हो, आफ्नो स्वर सुनाएपछि अनि चाहिँ रेस्पोन्स पाएपछि अनि त्यो अनुसारको हामीले फेरि दिने हो गीतहरू।
तपाईँको गीत गायनको यो अवधिमा कति पुगे, हिसाब पनि राख्ने गर्नुभएको छ कि
हजुर छ, अफकोर्स मैले अब लगभग 300वटा जति चाहिँ गाएँ होला मैले गीतहरू।
गाइसक्नु?
अब त्यसमा मैले नेपाल भाषाको गीत पनि गाएको छु होइन, नेपाल भाषाको गीतहरू पनि गाएको छ।
नेपाल भाषा सम्बन्धी दखल पनि छ?
म अब त्यही अब म बस्ने टोल चाहिँ प्रायः नेवार टोल हो, त्यसले गर्दाखेरि अब साथीभाइहरू अलिकति सबैको प्रभाव भनौँ, मेरो साथीभाइहरू सबै प्रायः नेवारै छन् होइन। त्यसले गर्दाखेरि पहिला पहिला त बोल्न पनि जान्दिनँ थिएँ अहिले, तर अहिले चाहिँ बिस्तारै मैले रेस्पोन्स पनि गर्न जानेछु होइन।
पुरै राम्रोसँग बोल्न चाहिँ आउँदैन अझै?
आउँछ आउँछ होइन, तर टिपिकल शब्दहरू चाहिँ मलाई प्रयोग गर्न आउँदैन, त्यति आउँदैन, तर बोल्न चाहिँ मजाले बोल्न सक्छु।
आउँछ? ए बोल्नुहुन्छ।
हजुर
अनि नेपाल भाषा पनि गाउनुभएको छ। त्यसरी गाएका गीतहरूमध्ये आफ्नै गीत आफैले लगानी गरेका गीतहरू र अरूले गरेकामा चाहिँ कुन धेरै छन्?
हजुर हजुर, मेरो अब आफैले लगानी गरेको पनि छन् होइन हिजोको दिनहरूमा। र पछि जे होस् आदरणीय सङ्गीतकार दाजुहरूले जे होस् मेरो कामलाई पत्याइदिनु भएको छ होइन, मेरो कामलाई चाहिँ एप्रिसिएट गरेर चाहिँ मैले धेरै सङ्गीतकार सरहरूको चाहिँ मैले गीत गाउने मैले मौका पाएको छु। अब नेपालमा मात्र नभइकन अब अहिले रिसेन्टली अमेरिकामा बस्नुहुने मेरो हाम्रो आदरणीय दाई मिलन, हाम्रो उमेश रेग्मी दाई हुनुहुन्छ, जो एकदमै राम्रो सङ्गीतकार हुनुहुन्छ।
र आफै पनि गीत लेख्नुहुन्छ होइन, एकदमै my dear हुनुहुन्छ उहाँ। अहिले उहाँसँगको सहकार्यमा एउटा एल्बमको तयारी भइरहेछ र साथसाथै मिलन रेग्मी दाई, उहाँको गीत पनि मैले गरिरहेको छु होइन। एकदमै जे होस् उहाँहरू एकदमै आत्मीय हुनुहुन्छ। र भर्खरै रिसेन्टली मात्रै हाम्रो कुमार दाईको एउटा गीत हार्नेको त कोरिँदैन भन्छन् इतिहास भन्ने एउटा गीत पनि रेकर्ड हुन गइरहेको छ यो गीत पनि होइन।
ए, चाँडै रेकर्ड हुँदैछ।
चाँडै लगभग हाम्रो उमेश रेग्मी दाईको चाहिँ लगभग तिन चारवटा गीत चाहिँ रेकर्डिङ भइसकेका छन्।
हार्नेको इतिहास हुँदैन, यथार्थपरक रहेछ होइन शब्द।
एकदमै मलाई कम्पोजिसन पनि एकदम मन परेको छ। हाम्रो उमेश दाईले चाहिँ एकदमै राम्रो कम्पोजिसन गरिदिनु भएको छ। अब let's see होइन यसको कस्तो रेस्पोन्स आउँछ।
अब अलिकति ब्याकग्राउन्डमा जाउँ है।
हजुर
हाम्रो गीत सङ्गीत क्षेत्रमा आउनका लागि चाहिँ एउटा समय थियो जसले रेडियो नेपालको स्वर परीक्षा पास गर्नु पर्थ्यो अनि बल्ल यो गाउन सक्ने मान्छे हो भन्ने पहिचान बन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यसपछि बल्ल ऊ गायन यात्रा सुरु गर्थ्यो।
हजुर
त्यो त्यस्तै खालको यात्रा हो तपाईँको पनि होइन?
एकदम एकदम। म चाहिँ कस्तो भन्दाखेरि सानो छँदाखेरि मैले हाम्रो वासुदेव मुनाल अङ्कल हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ बाल कार्यक्रममा हामीलाई गीत गाउन बोलाउनुहुन्थ्यो। म सानो छँदादेखि म गइरहन्थेँ रेडियो नेपालमा र त्यहीँ छँदाखेरि मैले लगभग 2055 सालमा बालगीत अधिराज्यव्यापी बालगीत प्रतियोगितामा मैले प्रथम स्थान मैले हासिल गरेको होइन। अनि त्यहाँदेखि चाहिँ मेरो रेडियो नेपालको सँगको यात्रा चाहिँ मेरो सुरु भयो।
यो बालगीत प्रतियोगितामा चाहिँ अलि रोकेँ है मैले, बालगीत प्रतियोगितामा चाहिँ तपाईँले अरूको गीत गाउनुभएको थियो कि तपाईँको लागि भनेर गीत बनाए?
र पछि हजुर हजुर के छैन हजुर नयाँ फ्रेस कम्पोजिसन जसमा चाहिँ अब सङ्गीत कुन्ती मुक्तान म्यामले गर्नुभएको थियो, शब्द चाहिँ डाक्टर कृष्णहरि बराल सरको, एकदमै राम्रो त्यो गीत, एकदमै राम्रो। अहिले म मेरो सानो सानो भाइ बहिनीलाई मैले त्यो गीत सिकाउँछु, एकदमै राम्रो। साना ठुला सबै मिली मात्र देश बन्छ, माया गरौँ बालकलाई संसारले यही भन्छ। एकदमै राम्रो त्यो गीत, सकिन्छ अफकोर्स।
यो लयमै सम्झिन सकिन्छ?
यो गीत म सुनाउन चाहेँ। साना ठुला सबै मिली मात्र देश बन्छ, माया गरौँ बालकलाई संसारले यही भन्छ। साना ठुला सबै मिली मात्र देश बन्छ, माया गरौँ बालकलाई संसारले यही भन्छ। यस्तो खालको थियो।
सुरुवातमा गाएको गीत, तर यो गीतको शब्द सुन्दाखेरि यसको भाव बुझ्दाखेरि चाहिँ ठुलाले सानालाई सिकाउनका लागि गाए जस्तो होइन, त्यसको भाव चाहिँ त्यस्तो आउँदो रहेछ।
हजुर हजुर एकदमै एकदमै राम्रो।
तर त्यो सानो उमेरमै त्यो खालको गीत गाउनुभएको रहेछ।
हजुर हजुर
यसरी गायन यात्रा प्रारम्भ गरेको कुरा त हामीले त्यो शब्द रेडियो नेपालको त्यो सङ्गीत यात्रा जसरी प्रारम्भ हुन्थ्यो विगतलाई सम्झिँदाखेरि गऱ्यौँ नि, त्यसरी आउँदाखेरि अहिलेको पुस्ता चाहिँ अलिकति गाउन सक्छु जस्तो लाग्यो भने सङ्गीत सिक्नुभन्दा अगाडि पहिला रेकर्ड गर्छ अनि कमी कमजोरी भयो भनेदेखि बल्ल सिक्न जान्छ नि।
हजुर हजुर अलिकति प्यासेन्स कम छ होइन। जुन एउटा स्ट्रगल हामीले गर्नु परेको थियो, हामीभन्दा पहिलेको जेनेरेसनले झन् धेरै स्ट्रगल गर्नु पऱ्यो होला होइन। तर बकाइदा हामीले त कस्तो भन्दाखेरि धेरै कम्पिटिसनहरूमा हामी भिड्दै आएको होइन। रेडियो नेपालको आधुनिक गायन कम्पिटिसनमा पनि मैले भिडेको होइन। लगभग दुईचोटिसम्म म त्यहाँ चाहिँ पहिलोचोटि भाग लिन जाँदाखेरि टप 10मा म परेँ। त्यसपछि गर्दाखेरि त्यसपछि फेरि मैले फेरि गएँ म भाग लिन। 2067 सालको कुरा हो यो। 67 सालमा चाहिँ आधुनिक गायन कम्पिटिसनमा हाम्रै गीत चाहिँ सङ्गीत विधामा पनि फर्स्ट भयो अनि गायनमा चाहिँ म सेकेन्ड भएँ। फर्स्ट हाम्रो सुजता वर्माजी हुनुभएको थियो र थर्ड चाहिँ राज सिगदेलजी हुनुभएको थियो त्यो कम्पिटिसनमा। र त्यो कम्पिटिसन एकदमै एकदमै टफ, एकदमै टफ कम्पिटिसन थियो त्यो।
ए, सुजता वर्मा फर्स्ट, तपाईँ सेकेन्ड, सिग्देल थर्ड।
राज सिगदेलजी थर्ड हुनुभएको थियो। हजुर
अहिले चाहिँ त्यो फर्स्ट सेकेन्ड थर्डहरूको गायन यात्रा छ नि, तपाईँहरू त्यो गायनका क्रममा फेरि भेट हुनुहुन्छ होइन?
हजुर अफकोर्स हाम्रो भेट भएर हुन्छ। अब हाम्रो सुजता बहिनी अहिले एकदमै राम्रो उहाँले शास्त्रीय सङ्गीत सिकिरहनु भएको छ होइन, इन्डियामा गएर सिकिरहनु भएको छ। अब उहाँहरू हो हाम्रो नेपाललाई चाहिँ कस्तो हाम्रो सङ्गीत नेपाली सङ्गीतलाई चाहिँ अगाडि बढाउने होइन।
अनि एउटा गाइड गर्ने भनौँ न, एउटा मार्गदर्शन देखाउने होइन। अब राज सिग्देलजी मेरो एकदमै मिल्ने साथी, अब हुन त मभन्दा सिनियर हुनुहुन्छ, तर हाम्रो कुराहरू एकदम मिल्छ। हामी एकदमै जे होस् हाम्रो दुःख सुखको कुराहरू हामी सँगै बाँड्छौँ पनि र गीत सङ्गीतको कुराहरू पनि हामी सेयर गर्छौँ।
उहाँ चाहिँ फिल्म क्षेत्रमै को गायनमै बढी जमिराख्नु भएको छ होइन?
एकदमै एकदम एकदम जे होस् अझै म उहाँलाई चाहिँ अझै सफल भविष्यको अझै कामना गर्छु, एकदमै राम्रो गरिरहनु भएको छ।
अब तपाईँको चाहिँ फिल्म सेक्टरमा कतिको गाउनुभयो?
छ मैले अब सुरुको दिनमा एज अ चाइल्ड आर्टिस्ट पनि मैले फिल्ममा गाएकै हो। मैले पिरती आफै हुँदो रहेछ, अमर मिलन र लगभग 4-5 वटा जति फिल्ममा मैले गाएको थिएँ film as a child artist. र पछिल्लो समय मैले यो बागमती भन्ने फिल्ममा पनि मैले गाएको थिएँ, चक्लेट भन्ने फिल्ममा पनि गाएको थिएँ।
अहिले चाहिँ
र अब बिस्तारै अब अहिले फेरि अब एउटा यस्तो प्रेम कहानी भन्ने फिल्म आउँदैछ, त्यसमा पनि मैले गाएको छु र जुनी भन्ने फिल्ममा पनि मैले गाएको छु होइन। र त्यही हो, अब एउटा राम्रो ब्यानरको मुभी चाहिँ कुरिरहेको छु भनौँ न।
त्यो अफर आयो भनेदेखि अनि जानुहुन्छ।
अफकोर्स एकदमै।
र अब सङ्गीत क्षेत्र त्यहाँ गइसकेपछि कति देखाउने भन्ने कुरा त आफ्नो फुल मेहनत त भइ नै हाल्छ होइन?
हजुर
यो गायन क्षेत्रमा लाग्दै गर्दाखेरि तपाईँ आफू लगानी गरेर बनाएको गीतहरू र अरूले लगानी गरिरहेका गीतहरूमा कुनबाट ज्यादा रेस्पोन्स राम्रो आइरहेको छ तपाईँलाई?
हजुर। त्यो अब कस्तो भन्दाखेरि अनौठो, तपाईँले अनौठो क्वेसन गर्नुभयो।
होइन, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ आफूले लगानी गरेको भन्दा पनि अरूकैमा गाउँदाखेरि बढी चलिराखेको देखिन्छ भन्छन् नि।
त्यस्तो पनि होइन, मेहनत उत्तिकै पर्छ। हेर्नुहोस्, मेहनत उत्तिकै पर्छ। जस्तै अब आफ्नो लगानीमा बनाएको गीत चाहिँ हुन्छ नि, अब कुरा चाहिँ कस्तो भन्दाखेरि अरूको लगानीको गीतमा पनि त्यत्तिकै मेहनत गरेर गाइन्छ, आफ्नै हो जस्तो भए पनि उहाँहरूले लगानी गरे पनि आफूले लगानी गरे पनि त्यो आखिरमा स्वर त आफ्नै हो नि, स्वर आफ्नै हो।
कसले गाएको भनेर चाहिँ
त्यसले गर्दाखेरि म चाहिँ त्यस्तो डिफ्रेन्स केही पाउँदिनँ, यो राम्रो त्यसले राम्रो रेस्पोन्स पाउँछ कि त्यसले राम्रो रेस्पोन्स पाउँछ भन्दा पनि
होइन, पाउँछ भन्दा पनि यसरी पाउँछ भन्ने भन्दा नि आइरहेको चाहिँ कस्तो छ भन्ने कुरा हो।
फेरि यस्तो कस्तो भन्दाखेरि आफ्नो गीतमा हजुर कस्तो भन्दाखेरि त्यो गीत एउटा गाइसकेपछि त्यो गीत मेरो मात्रै होइन नि, फेरि त्यो गीत सङ्गीतकारको पनि हो, गीतकारको पनि हो। प्रायः अब कस्तो भन्दाखेरि मैले काम गर्ने प्रायः सिनियर सिनियर हुनुहुन्छ, उहाँहरू मिडियामा उहाँहरूको एउटा एजले पनि दिँदैन, त्यसले गर्दाखेरि प्रायः म मिडियामा म आफै धाइरहेको हुन्छु होइन। त्यसले गर्दाखेरि अहिले मिडियाहरूसँग राम्रो एउटा रिलेसन बनेको छ होइन। अनि त्यसले गर्दाखेरि सबैजना मिलेर गीतको लागि अगाडि बढ्यो भने पक्कै पनि त्यो गीतले सक्सेस पाउँछ।
अब जति राम्रो गाउँदै गर्दाखेरि पनि अहिले चाहिँ अब मुख्य मिडिया चाहिँ युट्युब बनिराखेको छ, भिडियो राम्रो गरेन भनेदेखि चाहिँ गीत चल्दैन भन्छन्, हो?
हजुर अब हो पनि होइन पनि, किनकि अब पछिल्लो समय तपाईँले देख्नु भएको छ निरज अहिले रिसाउने, त्यसको भिडियो नै थिएन, त्यही पनि त्यो त्यत्तिकै हिट भयो होइन।
थिएन।
म चाहिँ के भन्छु, प्रमोसन जस्तो लाग्छ मलाई प्रमोसन।
भिडियो चाहिँ
हजुर, भिडियोभन्दा पनि गीतको प्रमोसन छ नि। जस्तै अब मिडियाहरूबाट कतिको गीत जे होस् धेरै सबै मिडियाहरूबाट जे होस् हुन्छ नि कन्टिन्यू बजिरह्यो भने अफकोर्स पनि मान्छेलाई त्यो चुनिन्छ नि मुखमा होइन। त्यसले गर्दाखेरि भिडियो नै बनाउनुपर्छ भन्ने आवश्यक पनि छैन जस्तो लाग्छ मलाई।
सबसे गाह्रो काम चाहिँ मानिसहरूको मुखमा झुन्ड्याउन रहेछ होइन?
एकदमै
झुन्डिएपछि मान्छेहरूले नै गाइदिन्छन्, व्यक्ति व्यक्तिबाट विज्ञापन हुन्छ।
एकदमै एकदमै। त्यो कस्तो भन्दाखेरि त्यो अब जुन जुन हामी एफएमहरूमा टेलिभिजनमा हामी जान्छौँ, उहाँहरूले ल सर यसो बजाइदिन्छ गीतहरू, यसो यो टाइम टाइममा चाहिँ उहाँहरूले हालिदिनुहुन्छ होइन। त्यही कन्टिन्यू रिक्वेस्ट अनि आउने हो, अनि त्यही कन्टिन्यू बज्दाखेरि मान्छेले मुखमा चुनिने हो नि त होइन। अब टिभीबाटै गीत नबजेपछि, रेडियोबाटै गीत नबजेपछि मान्छेले कसरी मान्छेको मुखमा चुनिन्छ त?
अब हामी अन्त्य अन्त्यतिर आइसकिहाल्यौँ होइन?
हजुर
कुराकानी जति समय भए पनि छोटै हुन्छ, झन् साङ्गीतिक क्षेत्रको कुरा गऱ्यो भने त झन् छोटो हुन्छ।
हजुर हजुर हजुर
सङ्गीत क्षेत्रमा लाग्न चाहने मान्छेहरूलाई तपाईँको ठ्याक्कै छोटोमा सुझाव चाहिँ के हो, के गरेर लाग्यो भनेदेखि चाहिँ राम्रो होला?
हजुर। मेन कुरा भनेको एउटा सङ्गीत भनेको एउटा साधना हो, एकदमै एकदमै धेरै यो चाहिँ एउटा बुझ्नै पर्छ। अनि पेसेन्स, एउटा पेसेन्स हो एउटा, अनि कस्तो भन्दाखेरि संस्कार। एउटा गीत गायो भन्दैमा उसको हुन्छ नि, उसको चुर्ती फुर्ती कहाँ कहाँ पुग्छ होइन। त्योभन्दा पनि आफूले एउटा राम्रो ज्ञानहरू यसो सिकेर, आफूले ज्ञान लिएर अनि आफूले सकेको अरूलाई सपोर्ट गर्ने होइन। त्यो भयो भने चाहिँ अरूबाट पनि त्यो सपोर्ट आफूलाई आउँछ होइन।
आउँछ।
अनि मेन कुरा चाहिँ निरन्तरता दिनु पऱ्यो सङ्गीतलाई। कस्तो भन्दाखेरि एक दिन सिकेर अर्को दिन 7 दिन सुतेर बस्ने त्यसो गर्नु हुँदैन र नयाँ नयाँ कुराहरू अपडेट भइराख्नु पऱ्यो सङ्गीतमा। त्यो गऱ्यो भने अफकोर्स पनि त्यति गाह्रो छैन।
हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि अनि तपाईँको मिठो सङ्गीतका लागि पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि एकदमै धेरै धन्यवाद। जति पनि माउन्टेन टेलिभिजन हेरेर बसिरहनुभएका मेरा आदरणीय दर्शकवृन्द हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अहिलेसम्म मैले जानेको नजानेको कुराहरू यहाँहरूले सुनिदिनु भयो र यहाँहरूलाई नयाँ वर्ष 2019 को पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा माग्छु।